प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 5 गते शुक्रबारको दैनिक राशिफल। गजाननं भूतगणादिसेवितं कपीतजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असार 5 गते शुक्रबारको दिन कुन कुन राशिको चम्किँदैछ भाग्य, कुन राशिका लागि चाहिँ नराम्रो रहेको छ, कुन राशिले के गर्दा राम्रो हुन्छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ र प्रत्येक राशिको अन्तिममा आजको विशेष उपाय के गर्दा आजको दिन राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। साथै आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, राहुकाल, अभिजित मुहुर्त बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरी सुनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस्, सबैभन्दा पहिला आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति विक्रम सम्वत 2083 साल असार 5 गते शुक्रबार, तदनुसार सन् 2026 जुन 19 तारिक, रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु शुद्ध ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि, अश्लेषा नक्षत्र, हर्षण योग, बवकरण, आनन्दायोगमा मृत्यु योग रहेको छ भने आज चन्द्रमा दिउँसो 3:41 जाँदासम्म कर्कट राशिमा, तत्पश्चात सिंह राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। भने आजको अभिजित मुहुर्त विशेष गरेर बिहान 11:40बाट दिउँसो 12:35 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने यस दिनको अशुभ समय राहुकाल बिहान 10:23बाट मध्याह्न 12:07 जाँदासम्म यो राहुकाल रहेको छ। राहुकाललाई अत्यन्तै वर्जित काल भनिन्छ। यो समयमा कुनै पनि कामहरू गर्नुहुन्न भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर आजको सबैभन्दा राम्रो शुभ दिनको विषयमा मैले तपाईँहरूलाई जानकारी गराउँछु। समयको विषयमा बिहान 6:52बाट बिहान 10:20 जाँदासम्म यो लाभ अमृत बेला रहेको छ। यसलाई एकदम राम्रो समय भनिन्छ। र त्योभन्दा अतिरिक्त चाहिँ समयहरू चाहिँ अभिजित मुहुर्त पनि त एकदम राम्रो रहेको छ। यो कुरालाई ख्याल गर्दै अगाडि बढ्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज पनि चन्द्रमा ग्रह तपाईको राशि लग्नबाट चौथो भावमा नै रहेका छन्। तर आज अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको तुलनामा आज मानसिक र भावनात्मक परिस्थिति निकै फरक रहने देखिएको छ। अश्लेषा नक्षत्रलाई अलि रहस्यमय, तीक्ष्ण र चतुर नक्षत्र मानिन्छ। त्यसैले आज तपाईको सोच्ने शैलीमा गहिराई र बौद्धिक चातुर्यता आउनेछ। बाहिरी रूपमा शान्त देखिए पनि भित्री रूपमा कुनै गम्भीर योजना वा निर्णयमा व्यस्त रहने दिन हो। आर्थिक दृष्टिकोणले आजको दिन चातुर्यता देखाएर लाभ लिने खालको छ। अश्लेषा नक्षत्रको स्वामी बुध व्यापारको कारक भएकाले आज सञ्चार, सेयर बजार, बैंकिङ, कमिसनमा आधारित व्यवसायमा राम्रो फाइदा हुनेछ। जग्गा जमिन वा सवारी साधनको कारोबारमा नयाँ सम्झौता हुन सक्छ। तर अश्लेषा नक्षत्रमा अलिकति भ्रम वा छलकपटको सम्भावना हुने भएकाले व्यापारमा कसैसँग नयाँ सम्झौता गर्दा वा ठूलो रकम लेनदेन गर्दा कागजातहरू राम्रोसँग अध्ययन गर्नुहोला। जागिर र करियरको क्षेत्रमा आज तपाईको कूटनीतिक क्षमताको परीक्षण हुनेछ। कार्यस्थलमा गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्, तर तपाईको तीक्ष्ण बुद्धि र चातुर्यताले गर्दा उनीहरू परास्त हुनेछन्। राजनीति वा व्यवस्थापन क्षेत्रमा रहेकाहरूलाई पदप्रतिष्ठा मिल्ने योग छ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा गहिरो ध्यान दिने खालको छ। विशेष गरी गणित, कम्प्युटर विज्ञान र मनोविज्ञानका विद्यार्थीहरूले आज नयाँ कुरा सिक्न सफल हुनेछन्।
पारिवारिक जीवनमा आज भावनात्मक संवेदनशीलता अलि बढी रहनेछ। घरमा आमा वा कुनै महिला सदस्यसँग सानातिना कुरामा वैचारिक मतभेद हुन सक्छ, त्यसैले बोलीमा सचेत रहनुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमय वा जिद्दी लाग्न सक्छ। सम्बन्धमा अनावश्यक शङ्का वा नियन्त्रण गर्ने प्रयास नगर्नुहोला, बरु खुल्ला कुराकानी गरेर असमझदारी हटाउनु बुद्धिमानी हुनेछ। स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा चौथौं भावमा र अश्लेषा नक्षत्रमा हुनाले आज स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। छाती, श्वास नली वा पेटको तल्लो भागमा केही संवेदनशीलता वा सङ्क्रमण हुन सक्छ। मानसिक रूपमा अलि बढी सोच्ने, ओभरथिङ्किङ अलि धेरै हुने चाहिँ देखिन्छ, जसले गर्दा टाउको दुखाइ बढ्न सक्छ, अनिद्राको समस्या देखिन सक्छ। चिसो चिजबाट बच्नुहोला र आज पर्याप्त मात्रामा पानी पिउने र ध्यान गर्ने बानी बसाल्नुहोला। समग्रमा आजको दिन तीक्ष्ण बुद्धि प्रयोग गरेर अघि बढ्नुपर्ने र केही सतर्क रहनुपर्ने खालको छ। यात्राको दृष्टिले आज आकस्मिक र छोटो दूरीको यात्रा हुन सक्छ, तर सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। लगानीको मामिलामा आजको दिन मध्यम छ। सेयर बजार वा दीर्घकालीन सम्पत्तिमा लगानी गर्न सकिन्छ, तर कसैको बहकाउमा लागेर वा हतारमा ठूलो जोखिम मोल्नु आज उचित हुने छैन। आज तपाईहरूका लागि विशेष उपाय अश्लेषा नक्षत्रको नकारात्मक प्रभावलाई शान्त पार्न र दिनलाई शुभ बनाउन भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्ने, गणेशजीलाई दुबो अर्पण गर्दा मानसिक शान्ति मिल्नेछ, बाधाहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ हल्का हरियो खरानी रङ, शुभ दिशा उत्तर, उत्तर पश्चिम दिशा, इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तेस्रो भावमा नै रहेको छ, तर आज अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको उत्साहमा आज कूटनीतिक चातुर्यता थपिनेछ। अश्लेषा नक्षत्रको तीक्ष्ण र चतुर ऊर्जाले तपाईको सञ्चार कलालाई निकै धारिलो बनाउनेछ। आज तपाई आफ्नो बुद्धिको बलले कठिनभन्दा कठिन परिस्थिति र मानिसहरूलाई आफ्नो पक्षमा पार्न सफल हुनुहुनेछ। योजनाहरू गोप्य राखेर काम गर्ने प्रवृत्ति बढ्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन बौद्धिक कसरत र व्यापारिक चातुर्यताबाट लाभ लिने समय हो। बुधको नक्षत्र प्रभावले गर्दा लेखन, प्रकाशन र अनलाइन व्यापार, एजेन्सी र सेयर बजारसँग जोडिएका जातकहरूलाई विशेष फाइदा हुनेछ। बजारको गहिराई बुझेर चालिने कदमले राम्रो मुनाफा दिलाउनेछ, तर अश्लेषा नक्षत्रले केही भ्रम पनि पैदा गर्न सक्ने भएकाले आज व्यापारिक साझेदारीमा वा नयाँ सम्झौता गर्दा अलि बढी सचेत रहनुहोला। अन्धविश्वासमा परेर कसैलाई ठूलो धन उधारो नदिनुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईको कूटनीतिक र तार्किक क्षमताको प्रशंसा हुनेछ। विरोधी वा प्रतिस्पर्धीहरूले तपाईलाई अल्झाउने प्रयास गर्न सक्छन्, तर तपाईको तीक्ष्ण बुद्धिले उनीहरूको चाल असफल बनाइदिनेछ। मिडिया, मार्केटिङ र सञ्चार क्षेत्रका जातकहरूले नयाँ उचाइ लिनेछन्। विद्यार्थीवर्गका लागि आजको दिन एकाग्रताका साथ अघि बढ्ने समय हो। बुधको प्रभावले गर्दा कण्ठ गर्ने र नयाँ तर्कहरू बुझ्ने क्षमता बढ्नेछ। विशेष गरी गणित र भाषा विज्ञानका विद्यार्थीका लागि धेरै राम्रो छ। पारिवारिक जीवनमा आज सञ्चारको ठूलो भूमिका रहनेछ। भाइ बहिनी वा नजिकका नातेदारहरूसँग सानातिना कुरामा वैचारिक असमझदारी वा शङ्का उपशङ्का उत्पन्न हुन सक्छ। त्यसैले आफ्नो बोली र व्यवहारमा स्पष्टता राख्नुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि जिद्दी वा फरक लाग्न सक्छ। सम्बन्धमा पारदर्शिता राख्नुहोला। मनमा कुरा लुकाएर राख्दा असमझदारी अझ बढ्न सक्ने भएकाले सफा मनले संवाद गर्नुहोला। स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा तेस्रो भावमा रहेको र अश्लेषा नक्षत्रको संयुक्त प्रभावका कारण आज स्वास्थ्यमा मिश्रित फल मिल्नेछ। मानसिक रूपमा धेरै सोच्नाले स्नायु प्रणाली वा नसा सम्बन्धी हल्का खिचावट वा टाउको दुखाइ हुन सक्छ। काँध, हात वा घाँटीमा सानोतिनो दुखाइ वा चिसोको प्रभाव देखिन सक्छ। शारीरिक थकानबाट बच्नका लागि कामको बीचबीचमा आराम गर्ने र ध्यान गर्ने बानी बसाल्नुहोला।
समग्रमा आजको दिन बुद्धिको सही उपयोग गरी कूटनीतिक रूपमा अघि बढ्ने खालको छ। यात्राको दृष्टिले आज व्यावसायिक वा सञ्चार सम्बन्धी छोटो यात्रा हुन सक्छ, तर यात्राको समयमा आफ्ना बहुमूल्य सामान र कागजपत्रहरूको विशेष ख्याल राख्नुहोला। लगानीको मामिलामा आजको दिन मध्यम छ। सेयर बजार वा सञ्चार क्षेत्रमा सोच विचार गरेर मात्र लगानी गर्नुहोला। हतारमा गरिने लगानी जोखिमपूर्ण हुन सक्छ। आज तपाईहरूले गर्नै पर्ने विशेष उपाय, आज तपाईहरूले बुध ग्रहजन्य दोष निवारणका लागि भगवान विष्णुको आराधना गर्ने, बिहानै हरियो वा सेतो रुमाल आफ्नो साथमा राख्ने, मन्दिरमा हरियो मुङको दाल वा केही कपुर दान गर्ने। यसले चाहिँ तपाईलाई आजको दिन शुभ र एकदम राम्रो बनाउँछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ रहेको छ हल्का हरियो, हल्का निलो, शुभ दिशा उत्तर उत्तर पूर्व। आजका इष्टदेवता बुध ग्रह, बुध ग्रहको मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुन्छ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज पनि चन्द्रमा ग्रह दोस्रो भावमा रहेका छन्। आज चन्द्रमा दोस्रो भावमा तर नक्षत्र अश्लेषा रहेको कारणले गर्दाखेरि मिथुन राशिको स्वामी र अश्लेषाको स्वामी बुध, त्यसो भएको कारणले आज तपाईको बौद्धिक क्षमता, वाक चातुर्यता र कूटनीतिक कौशलता चरम बिन्दुमा पुग्नेछ। हिजोको सिधा र सरल बोलीको तुलनामा आज तपाईको बाणीमा एउटा तीक्ष्णता र गहिरो प्रभाव रहनेछ। मानिसहरूको मनको कुरा सहजै बुझ्न सक्ने अद्भुत क्षमता आज तपाईसँग हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै महत्त्वपूर्ण र रणनीतिक रहनेछ। राशि स्वामी बुधकै नक्षत्र प्रभावले गर्दा सेयर बजार, वित्तीय कारोबार, कन्सल्टेन्सी र सञ्चार माध्यमसँग जोडिएका जातकहरूलाई आकस्मिक धनलाभ हुने योग छ। बोलीको भरमा ठूला व्यापारिक सम्झौताहरू हुन सक्छन्, तर अश्लेषा नक्षत्रले अलिकति भ्रम वा छलकपटलाई पनि जनाउने हुनाले बजारमा उधारो कारोबार गर्दा वा नयाँ व्यक्तिलाई पैसा दिँदा विशेष सावधानी अपनाउनुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईको कूटनीतिक सञ्चार कलाले ठूलो काम गर्नेछ। पुराना जटिल समस्याहरूलाई आफ्नो बुद्धिको बलले सुल्झाउनुहुनेछ। सहकर्मीहरू बीच आफ्नो गोप्य रणनीति सेयर नगर्नुहोला। शत्रुहरू सानो गल्तीको पर्खाइमा हुन सक्छन्। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै उत्कृष्ट छ। बुध र चन्द्रमाको यो प्रभावले स्मरण शक्ति र तर्क क्षमता सँगै बढाउनेछ। गणित, सफ्टवेयर र अकाउन्टिङका विद्यार्थीहरूले आज विशेष उपलब्धि हासिल गर्नेछन्। पारिवारिक जीवनमा आज मिश्रित फल मिल्नेछ। कुटुम्ब वा नातागोताभित्रका मानिसहरूसँग कुराकानी गर्दा अलिकति व्यङ्ग्यात्मक वा तिखो बोलीको प्रयोग हुन सक्छ, जसले मनमुटाव निम्त्याउन सक्ने भएकाले बाणीमा संयम राख्नुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको मनमा के चलिरहेको छ भन्ने कुरा बुझ्न गाह्रो हुन सक्छ। सम्बन्धमा अनावश्यक शङ्का वा चियो चर्चा गर्ने बानीले दूरी बढाउन सक्छ। त्यसैले एक अर्कालाई पर्याप्त स्पेस दिनुहोला। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा आज दोस्रो भावको चन्द्रमा र अश्लेषा नक्षत्रका कारण आज खानपान र स्वास्थ्यमा विशेष सचेत रहनुपर्ने देखिन्छ। मुख, दाँत वा घाँटी सम्बन्धी एलर्जी वा दुखाइले सताउन सक्छ। धेरै सोच्ने र मानसिक कसरत बढी हुनाले दिमाग थाकेको महसुस हुन सक्छ। बेलुका पख हल्का टाउको दुखाइ वा आँखामा थकान हुन सक्ने भएकाले मोबाइल वा कम्प्युटर स्क्रिनको प्रयोग अलि कम गर्नुहोला। पर्याप्त आराम गर्नुहोला। समग्रमा आजको दिन बुद्धिको अत्याधिक प्रयोग गरी आर्थिक लाभ उठाउने र केही सतर्क रहनुपर्ने खालको रहेको छ। यात्राको दृष्टिले आज आर्थिक कामको लागि गरिने छोटो यात्रा फलदायी हुनेछ। लगानीको मामिलामा दिन राम्रो छ, तर छोटो अवधिको लगानी वा सेयरमा पैसा हाल्दा बजारको प्राविधिक विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला। कसैको लहलैमा लागेर गरिएको लगानी डुब्न सक्छ। तपाईका लागि आजको विशेष उपाय रहेको छ भगवान शिवजी सहित माता सरस्वतीको आराधना गर्नुहोला। बिहानै हरियो रङको कपडा वा रुमाल आफ्नो साथमा राख्नुहोला। चराचुरुङ्गीलाई चारो वा अन्नका दाना खुवाउनाले बुध र चन्द्रमाको दोष हट्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 6, शुभ रङ गाढा हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम दिशा, इष्टदेवता माता सरस्वती। माता सरस्वतीको मन्त्र ओम ऐं सरस्वतै नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा गोचर गर्दैछ। हिजोको तिष्य नक्षत्रको सरल र शान्त प्रभावको तुलनामा आजको अश्लेषा नक्षत्रको प्रभावले तपाईको स्वभाव र विचारमा गम्भीरता, तीक्ष्णता र कूटनीतिक चातुर्यता थपिनेछ। आज तपाईँ भावुकतामा बगेर होइन, बुद्धि र रणनीतिको प्रयोग गरेर निर्णय लिनुहुनेछ। अरूको मनको कुरा सजिलै थाहा पाउने अद्भुत क्षमता आज जागृत हुनेछ, जसले गर्दा मानिसहरू तपाईसँग प्रभावित हुनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन निकै चलाखीपूर्वक लाभ लिने समय हो। बुधको नक्षत्र प्रभावले गर्दा सञ्चार, अनलाइन व्यापार, सेयर बजार, वित्तीय एजेन्सी र बौद्धिक क्षेत्रसँग जोडिएका व्यवसायीहरूलाई राम्रो धनलाभ हुनेछ। नयाँ रणनीति बनाएर व्यापारलाई अगाडि बढाउन सकिनेछ, तर अश्लेषा नक्षत्रमा अलिकति भ्रम वा छलकपटको योग पनि हुने भएकाले बजारमा ठूलो रकम लेनदेन गर्दा वा नयाँ सम्झौतामा हस्ताक्षर गर्दा आँखा चिम्लेर कसैलाई विश्वास नगर्नुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईको कूटनीतिक क्षमता र बुद्धिको परीक्षा हुन सक्छ। कार्यस्थलमा गुप्त शत्रुहरू वा प्रतिस्पर्धीहरू सक्रिय हुन सक्छन्, तर तपाईको तीक्ष्ण बुद्धिले उनीहरूको चाललाई सजिलै असफल बनाइदिनेछ। आफ्ना योजनाहरू गोप्य राख्नु नै आजको सफलताको साँचो हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन गहिरो अध्ययन र अनुसन्धानका लागि उत्तम छ। विशेष गरी गणित, कम्प्युटर, सञ्चार र व्यवस्थापनका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक जीवनमा आज भावनात्मक संवेदनशीलता अलि बढिरहनेछ। मनमा सानातिना कुरालाई लिएर शङ्का वा असन्तुष्टि पैदा हुन सक्छ। त्यसैले परिवारका सदस्यहरूसँग कुराकानी गर्दा संयम रहनुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमय वा जिद्दी लाग्न सक्छ। सम्बन्धमा अत्याधिक नियन्त्रण गर्ने प्रयास नगर्नुहोला, बरु खुल्ला र सफा मनले संवाद गरेर असमझदारीहरू हटाउनु बुद्धिमानी हुनेछ। स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा आफ्नै राशिमा र अश्लेषा नक्षत्रमा हुनाले आज स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। कफ, छातीमा चिसो लाग्ने वा पेट सम्बन्धी सामान्य गडबडी हुन सक्छ। मानसिक रूपमा धेरै सोच्ने बानीले गर्दा अनिद्रा वा मानसिक थकान महसुस हुन सक्छ। आज अत्याधिक चिसो चिजहरूको सेवनबाट बस्नुहोला र मस्तिष्कलाई शान्त राख्नका लागि पर्याप्त मात्रामा पानी पिउने र ध्यान गर्ने बानी बसाल्नुहोला। समग्रमा आजको दिन बुद्धिको सही र तीक्ष्ण उपयोग गरी अघि बढ्नुपर्ने र केही सतर्क रहनुपर्ने खालको छ। यात्राको दृष्टिले आज आकस्मिक र छोटो दूरीको व्यावसायिक यात्रा हुन सक्छ, तर यात्राको समयमा आफ्ना बहुमूल्य सामानहरूको विशेष ख्याल राख्नुहोला। लगानीको मामिलामा आजको दिन मध्यम छ। सेयर बजार वा अल्पकालीन योजनामा सोच विचार गरेर मात्रै लगानी गर्नुहोला। हतारमा ठूलो जोखिम मोल्नु आज उचित हुने छैन। आज तपाईले गर्नुपर्ने विशेष उपाय आजको नकारात्मक प्रभावलाई शान्त पार्न र दिनलाई शुभ बनाउन भगवान गणेश नाग देवताको पूजा गर्नुहोला। बिहानै शिवलिङ्गमा जल अर्पण गर्दै ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। गरिबलाई हरियो मुङको दाल वा हरियो तरकारी दान गर्दा बाधाहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ हल्का हरियो, चम्किलो खरानी, शुभ दिशा उत्तर उत्तर पश्चिम, इष्टदेवता भगवान गणेश, नाग देवता, गणेशको मन्त्र ओम श्री गणेशाय नमः यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 12औं भावमा नै रहनेछन्, तर अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको मानसिक शान्तिको तुलनामा आज अलिकति कूटनीतिक र रणनीतिक चातुर्यता अपनाउनु पर्ने समय रहेको छ। अश्लेषा नक्षत्रको ऊर्जा अलि रहस्यमय र तीक्ष्ण हुने भएकाले आज तपाईँ बाहिरी संसारबाट अलि टाढा रहेर आफ्ना गुप्त योजनाहरू बनाउन व्यस्त रहनुहुनेछ। वैदेशिक क्षेत्र, कूटनीति र गूढ विषयमा लागेकाहरूका लागि यो गोचर निकै आकर्षित रहनेछ। आर्थिक दृष्टिकोणले आज खर्चको मात्रा अलि बढी नै रहनेछ, तर त्यो खर्च योजनाबद्ध वा व्यावसायिक लगानीमा हुन सक्छ। बुधको नक्षत्र प्रभावका कारण वैदेशिक व्यापार, आयात निर्यात, बहुराष्ट्रिय कम्पनी वा अनलाइन माध्यमबाट हुने कारोबारमा राम्रो धनलाभ हुनेछ, तर अश्लेषा नक्षत्रले केही भ्रम वा छलकपट पनि निम्ताउन सक्ने भएकाले आज नयाँ व्यापारिक सम्झौता गर्दा वा ठूलो रकम लेनदेन गर्दा निकै सतर्क रहनुहोला। कसैको प्रलोभनमा परेर उधारो कारोबार नगर्नुहोला।
कार्यक्षेत्र र जागिरमा आज तपाईको कूटनीतिक क्षमताको परीक्षा हुन सक्छ। कार्यस्थलमा केही गुप्त विरोधीहरू सक्रिय हुन सक्छन्, जसले गर्दा काममा सानातिना बाधाहरू आउन सक्छ। तर तपाईको तीक्ष्ण बुद्धि र चातुर्यताले गर्दा उनीहरूको चाल असफल हुनेछ। आफ्ना व्यावसायिक रणनीतिहरू कसैसँग सेयर नगर्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन मिश्रित रहनेछ। मन थोरै भड्किन सक्ने भए तापनि विदेशमा अध्ययन वा छात्रवृत्तिका लागि प्रयास गरिरहेकाहरूले आज सकारात्मक परिणाम पाउन सक्नेछन्। पारिवारिक जीवनमा आज भावनात्मक संवेदनशीलता र सञ्चारको कमी देखिन सक्छ। घरका सदस्यहरूको स्वास्थ्यलाई लिएर वा असमझदारीका कारण केही चिन्ता बढ्न सक्छ, त्यसैले बोलीमा सचेत रहनुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमय वा जिद्दी लाग्न सक्छ। सम्बन्धमा अनावश्यक शङ्का, उपशङ्का वा चियो चर्चा गर्दा दूरी बढ्न सक्ने भएकाले एक अर्कामाथि विश्वास कायम राख्दै सफा मनले संवाद गर्नुहोला। स्वास्थ्यगत दृष्टिले हेर्दा आज 12औं चन्द्रमा र अश्लेषा नक्षत्रको कारण आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। अनिद्रा, मानसिक तनाव वा धेरै सोच्ने बानीले गर्दा टाउको दुखाइ वा आँखामा थकान हुन सक्छ। छाती, पेट वा खुट्टामा सामान्य दुखाइको सम्भावना रहन्छ। आज राति समयमै सुत्ने प्रयास गर्नुहोला। चिसो वा एलर्जीबाट बच्न खानपानमा हल्का तथा सुपाच्य भोजनलाई प्राथमिकता दिनुहोला र पर्याप्त पानी पिउनुहोला। समग्रमा आजको दिन बुद्धिको सही र तीक्ष्ण उपयोग गरी अघि बढ्नुपर्ने र केही सतर्क रहनुपर्ने खालको छ। यात्राको दृष्टिले आज आवश्यक नभई लामो दूरीको यात्रा नगर्नुहोला। यात्रा खर्चिलो हुन सक्छ। यद्यपि वैदेशिक यात्राको तयारीका लागि दिन अनुकूल छ। लगानीको मामिलामा आज ठूलो जोखिम मोल्नु उचित हुने छैन। सेयर बजार वा नयाँ व्यवसायमा कसैको बहकामा लागेर हतारमा लगानी स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। तपाईका लागि आजको विशेष उपाय जसले तपाईको द्वादश चन्द्रमाको नकारात्मक प्रभावलाई शान्त पार्नेछ, त्यो उपाय हो आज भगवान गणेशको आराधना गर्ने। बिहानै हरियो मुङको दाल वा केही अन्न चराचुरुङ्गीलाई खुवाउने अनि बोम बुधाय नमः मन्त्रको जप गर्ने, जसले तपाईलाई मानसिक शान्ति मिल्नेछ र आजका सङ्कट टर्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 6, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम दिशा, इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम श्री गणेशाय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 11औं भावमा रहेको छ भने आज नक्षत्र स्वामी बुध तपाईकै राशिको स्वामी पनि हो। हिजोको तिष्य नक्षत्रको सरल प्रभावको तुलनामा आजको अश्लेषा नक्षत्रको तीक्ष्ण ऊर्जाले तपाईको बौद्धिक क्षमता र व्यापारिक चातुर्यतालाई नयाँ उचाइ दिनेछ। आज तपाई आफ्नो कूटनीतिक र तार्किक कलाको बलमा ठूला ठूला कामहरू फत्ते गर्न र मानिसहरूलाई आफ्नो योजनामा सहमत गराउन सफल हुनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै रणनीतिक र बजारबाट अधिकतम लाभ लिने खालको रहनेछ। राशिस्वामी बुधकै नक्षत्र प्रभाव भएकाले सेयर बजार, वित्तीय कारोबार, अनलाइन व्यापार, कन्सल्टेन्सी र सञ्चार क्षेत्रसँग जोडिएका व्यवसायीहरूलाई आकस्मिक धनलाभ हुने योग छ। बोलीको भरमा ठूला सम्झौताहरू हुन सक्छन्, तर अश्लेषा नक्षत्रले केही भ्रम वा छलकपट पनि निम्ताउन सक्ने भएकाले आज नयाँ व्यापारिक साझेदारी गर्दा वा उधारो कारोबार गर्दा निकै सतर्क रहनुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईको कूटनीतिक सञ्चार कलाले ठूलो काम गर्नेछ। पुराना जटिल समस्याहरूलाई आफ्नो बुद्धिको बलले सुल्झाउनुहुनेछ, जसले गर्दा उच्च अधिकारीहरू प्रभावित हुनेछन्। तर सहकर्मीहरूबीच आफ्ना गोप्य रणनीतिहरू सेयर नगर्नुहोला। शत्रुहरू सानो गल्तीको पर्खाइमा हुन सक्छन्। विद्यार्थीवर्गका लागि आजको दिन स्वर्ण समान छ। बुध र चन्द्रमाको यो प्रभावले स्मरण शक्ति र तर्क क्षमतासँगै बढाउनेछ। गणित, सफ्टवेयर र अकाउन्टिङका विद्यार्थीहरूले आज विशेष उपलब्धि हासिल गर्नेछन्। पारिवारिक जीवनमा आज सञ्चारको ठूलो भूमिका रहनेछ। पुराना मित्र वा नातागोताभित्रका मानिसहरूसँग कुराकानी गर्दा अलिकति कूटनीतिक वा तिखो बोलीको प्रयोग हुन सक्छ, जसले मनमुटाव निम्त्याउन सक्ने भएकाले बाणीमा संयम राख्नुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको मनमा के चलिरहेको छ भन्ने कुरा बुझ्न गाह्रो हुन सक्छ। सम्बन्धमा अनावश्यक शङ्का वा चियोचर्चो गर्ने बानीले दूरी बढाउन सक्छ, त्यसैले एक अर्कालाई पर्याप्त स्पेस दिनुहोला।
स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा 11औं भावमा अश्लेषा नक्षत्रको कारण 11औं भावमा रहेको चन्द्रमा र अश्लेषा नक्षत्रको कारण आज स्वास्थ्य सामान्यतया अनुकूल रहनेछ। तथापि मानसिक रूपमा धेरै सोच्ने बानीले गर्दा दिमाग थाकेको महसुस हुन सक्छ। बेलुका पख हल्का टाउको दुखाइ वा आँखामा थकान हुन सक्छ। मोबाइल वा कम्प्युटर स्क्रिनको प्रयोग अलि कम गर्नुहोला। कर्कट राशि जलतत्व प्रधान भएकाले र अश्लेषा नक्षत्रको प्रभावले पेट वा छाती सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्ने भएकाले खानपानमा सचेत रहनुहोला। समग्रमा आजको दिन बुद्धिको अत्याधिक प्रयोग गरी आर्थिक लाभ उठाउने र केही सतर्क रहनुपर्ने खालको रहेको छ। यात्राको दृष्टिले आज व्यावसायिक वा आर्थिक कामको लागि गरिने छोटो यात्रा फलदायी हुनेछ। लगानीको मामिलामा दिन राम्रो छ, तर छोटो अवधिको लगानी वा सेयरमा पैसा हाल्दा बजारको प्राविधिक विश्लेषण गरेर मात्र अघि बढ्नुहोला। कसैको लहलहीमा लागेर गरिएको लगानी जोखिमपूर्ण हुन सक्छ। आज तपाईले गर्नै पर्ने विशेष उपाय अश्लेषा नक्षत्रको बुधजन्य दोष निवारणका लागि भगवान शिवजीको आराधना गर्नुहोला। बिहानै हरियो रङको कपडा वा रुमाल आफ्नो साथमा राख्नुहोला। मन्दिरमा हरियो मुङको दाल वा केही कपुर दान गर्दा दिन अझ शुभ र बाधाले रहित हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 6, शुभ रङ गाढा हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम। आजका इष्ट देवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा कर्मस्थान यानि कि दशौं भावमा गोचर गर्दैछन्। हिजोको तिष्य नक्षत्रको सरल र सुखद प्रभावको तुलनामा आजको अश्लेषा नक्षत्रको ऊर्जाले तपाईको कार्यशैलीमा कूटनीतिक चातुर्यता र तीक्ष्ण रणनीति थपिदिनेछ। आज कार्यक्षेत्रमा तपाईँ बाहिरी रूपमा जति नै सौम्य देखिए पनि भित्री रूपमा अत्यन्तै गम्भीर र चतुर योजनाहरू बुन्न सफल हुनुहुनेछ। आफ्नो बौद्धिक चातुर्यताको बलमा आज तपाईले जटिल कामहरू पनि समयमै फत्ते गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै रणनीतिक र बजारको गहिराई बुझेर नाफा कमाउने खालको रहनेछ। बुधको नक्षत्रको प्रभावले गर्दा सञ्चार, अनलाइन व्यापार, कन्सल्टेन्सी, सेयर बजार र बैंकिङ क्षेत्रसँग जोडिएका व्यवसायीहरूले आकस्मिक लाभ उठाउन सक्नेछन्। बोली र कूटनीतिको भरमा ठूला व्यावसायिक सम्झौताहरू हुन सक्छन्, तर अश्लेषा नक्षत्रले केही भ्रम वा गुप्त चुनौती पनि ल्याउने भएकाले आज नयाँ व्यापारिक साझेदारी गर्दा वा उधारो कारोबार गर्दा कागजी प्रक्रिया दुरुस्त राख्नुहोला। करियर र जागिरको क्षेत्रमा आज तपाईको कूटनीतिक क्षमताको उच्च कदर हुनेछ। कार्यस्थलमा केही गुप्त प्रतिस्पर्धीहरूले अवरोध सिर्जना गर्ने प्रयास गर्न सक्छन्, तर तपाईको तीक्ष्ण बुद्धिले उनीहरूको चाल असफल बनाइदिनेछ। उच्च अधिकारीहरूसँग कुराकानी गर्दा संयमित र कूटनीतिक हुनुहोला। विद्यार्थीवर्गका लागि आजको दिन गहिरो अध्ययनमा मन जाने समय हो। विशेष गरी व्यवस्थापन, सफ्टवेयर र सञ्चार विधाका विद्यार्थीले आज उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक जीवनमा आज सञ्चारको ठूलो भूमिका रहनेछ। घरका ज्येष्ठ सदस्य वा बुवासँग कुराकानी गर्दा अलिकति कूटनीतिक र स्पष्ट हुनुपर्ने देखिन्छ। मनमा कुरा लुकाउँदा असमझदारी बढ्न सक्छ। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमय वा फरक लाग्न सक्छ। सम्बन्धमा अनावश्यक शङ्का, उपशङ्का वा अत्याधिक चियो चर्चा गर्ने बानीले दूरी बढाउन सक्ने भएकाले एक अर्कालाई पर्याप्त स्पेस दिनुहोला, खुल्ला संवाद गर्नुहोला। स्वास्थ्यगत दृष्टिले हेर्दा आज दशौं भावमा रहेको चन्द्रमा र अश्लेषा नक्षत्रको कारण आज स्वास्थ्यमा मिश्रित प्रभाव रहनेछ। कार्यक्षेत्रको अत्याधिक धपेडी र धेरै सोच्ने बानीले गर्दा मानसिक थकान, स्नायु प्रणालीमा हल्का खिचावट वा टाउको दुखाइ हुन सक्छ। कर्कट राशि जलतत्व प्रधान भएकाले चिसो वा छाती सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्छ। मानसिक रूपमा शान्त रहनका लागि कामको बीचबीचमा आराम गर्ने र ध्यान गर्ने बानी बसाल्नुहोला। समग्रमा आजको दिन कर्मक्षेत्रमा बुद्धिको सही र तीक्ष्ण उपयोग गरी अघि बढ्नुपर्ने र केही कुरामा सतर्क रहनुपर्ने खालको रहेको छ। यात्राको दृष्टिले आज व्यावसायिक वा रोजगारीसँग सम्बन्धित छोटो यात्रा फलदायी हुनेछ, तर यात्राको समयमा आफ्ना बहुमूल्य सामानहरूको विशेष ख्याल राख्नुहोला। लगानीको मामिलामा दिन मध्यम छ। सेयर बजार वा छोटो अवधिको योजनामा सोचविचार गरेर मात्र लगानी गर्नुहोला। हतारमा ठूलो जोखिम मोल्नु उचित हुने छैन। आज तपाईले गर्नै पर्ने उपाय भगवान गणेशको आराधना, ओम गम गणपतये नमः मन्त्रको जप र गणेशजीलाई दुबो अर्पण गर्नुहोला।
आफूसँग हरियो वा चम्किलो खरानी रङको रुमाल भए राख्नुहोला, जसले दिनलाई अझ बढी सङ्कटले मुक्त गराउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम, इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः, यो धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा भाग्य स्थानमा नै रहेको छ, तर अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको सरल र आध्यात्मिक वातावरणको तुलनामा आज कूटनीतिक चातुर्यता र तीक्ष्ण बौद्धिकता आवश्यक पर्नेछ। अश्लेषा नक्षत्रको ऊर्जा अलि रहस्यमय र रणनीतिक हुने भएकाले आज तपाईँ आफ्नो भाग्य चम्काउन सिधा बाटो भन्दा पनि चलाखीपूर्ण र कूटनीतिक मार्ग रोज्नुहुनेछ। गूढ विद्या, अनुसन्धान र जटिल योजनाहरू बुन्नका लागि आजको दिन निकै फलदायी रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै रणनीतिक रहनेछ। बुधको नक्षत्र प्रभावका कारण वित्तीय कारोबार, अनलाइन व्यवसाय, कन्सल्टेन्सी, त्यस्तै गरेर वैदेशिक व्यापारसँग जोडिएका जातकहरूका लागि राम्रो धनलाभ हुनेछ। आफ्नो वाक चातुर्यताको बलमा बजारबाट फाइदा लिन सकिनेछ, तर अश्लेषा नक्षत्रले केही भ्रम वा गुप्त चुनौती पनि निम्ताउन सक्ने भएकाले आज नयाँ व्यावसायिक सम्झौता गर्दा वा ठूलो रकम लेनदेन गर्दा निकै सतर्क रहनुहोला। अन्धविश्वासमा परेर कसैलाई ठूलो धन उधारो नदिनुहोला। करियर र जागिरको क्षेत्रमा आज तपाईँको कूटनीतिक क्षमताको उच्च कदर हुनेछ। कार्यस्थलमा केही गुप्त प्रतिस्पर्धीहरूले अवरोध सिर्जना गर्ने प्रयास गर्न सक्छन्, तर तपाईँको तीक्ष्ण बुद्धिले उनीहरूको चाल असफल बनाइदिनेछ। आफ्ना व्यावसायिक रणनीतिहरू कसैसँग सेयर नगर्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन गहिरो अध्ययन र अनुसन्धानका लागि उत्तम छ। विशेष गरी गणित, सफ्टवेयर, मनोविज्ञान र व्यवस्थापन विधाका विद्यार्थीहरूले आज उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक जीवनमा आज भावनात्मक संवेदनशीलता र सञ्चारको ठूलो भूमिका रहनेछ। घरका ज्येष्ठ सदस्य वा बुबासँग कुराकानी गर्दा अलिकति कूटनीतिक र स्पष्ट हुनुपर्ने देखिन्छ। मनमा कुरा लुकाउँदा असमझदारी बढ्न सक्छ। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमय वा जिद्दी लाग्न सक्छ। सम्बन्धमा अनावश्यक शङ्का, उपशङ्का वा अत्याधिक चियो चर्चो गर्ने बानीले दूरी बढाउन सक्ने भएकाले एक अर्कामाथि विश्वास कायम राख्दै खुल्ला संवाद गर्नुहोला। स्वास्थ्यको दृष्टिले हेर्दा आज चन्द्रमा, नवौं भावको चन्द्रमा र अश्लेषा नक्षत्रको कारण आज स्वास्थ्यमा मिश्रित प्रभाव रहनेछ। मानसिक रूपमा धेरै सोच्ने बानीले गर्दा मानसिक थकान, स्नायु प्रणालीमा हल्का खिचावट वा टाउको दुखाइ हुन सक्छ। कर्कट राशि जलतत्व प्रधान भएकाले र नवौं भावले कम्मर वा तिघ्राको भागलाई जनाउने हुनाले चिसो वा नसा सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्छ। मानसिक रूपमा शान्त रहनका लागि कामको बीचबीचमा आराम गर्ने र ध्यान गर्ने बानी बसाल्नुहोला। समग्रमा आजको दिन भाग्यस्थानमा बुद्धिको सही र तीक्ष्ण उपयोग गरी अघि बढ्नुपर्ने र केही सतर्क रहनुपर्ने खालको छ। यात्राको दृष्टिले आज व्यावसायिक वा वैदेशिक कार्यसँग सम्बन्धित यात्रा फलदायी हुनेछ, तर यात्राको समयमा आफ्नो बहुमूल्य सामानहरूको विशेष ख्याल राख्नुहोला। लगानीको मामिलामा दिन मध्यम छ। सेयर बजार वा दीर्घकालीन योजनामा सोचविचार गरेर मात्र लगानी गर्नुहोला। हतारमा ठूलो जोखिम मोल्नु आज उचित हुने छैन। आज हजुरहरूका लागि विशेष उपाय, भगवान गणेशको पूजा अर्चना गरी गणेशको मन्त्र जप गरी गणेशजीलाई दुबो अर्पण गर्नुहोला। आफूसँग हरियो वा चम्किलो खरानी रङको रुमाल छ भने राख्नुहोला, जसले दिनलाई अझ बढी उज्जवल बनाउनेछ, राम्रो बनाउनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ रहेको छ हल्का हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम दिशा। इष्टदेवता भगवान गणेश रहनु भएको छ भने आजको मन्त्र ओम श्री गणेशाय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आठौं भावमा नै रहनेछन्, तर अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको तुलनामा आज परिस्थिति निकै भिन्न र कूटनीतिक प्रकृतिको रहनेछ। अश्लेषा नक्षत्र अलि रहस्यमय, तीक्ष्ण र चतुर ऊर्जा बोकेको नक्षत्र हो। आठौं भावमा यसको उपस्थितिले गर्दा आज तपाईँको मनमा के चलिरहेको छ भनेर अरूले पत्तो पाउन सक्ने छैनन्। आज सिधा बाटोबाट भन्दा पनि आफ्नो तीक्ष्ण बुद्धि र कूटनीतिक चातुर्यता प्रयोग गरेर सङ्कटहरूलाई अवसरमा बदल्ने आकर्षक दिन हो।
आर्थिक दृष्टिकोणले आजको दिन निकै सतर्क र रणनीतिक रहनुपर्ने खालको छ। व्यापार व्यवसायमा कडा प्रतिस्पर्धा वा बजारको उतार चढावका कारण सोचे जस्तो धन प्रवाह नहुन सक्छ, तर बुधको नक्षत्र प्रभावले गर्दा बिमा, पैतृक सम्पत्ति, सेयर बजारको प्राविधिक क्षेत्र वा कन्सल्टेन्सीबाट अचानक धनलाभ हुने योग छ। अश्लेषा नक्षत्रमा छल कपटको सम्भावना अलि बढी हुने भएकाले आज कसैलाई पनि ठूलो रकम उधारो नदिनुहोला। पैसाको लेनदेन गर्दा कागजी प्रक्रिया अत्यन्त दुरुस्त राख्नुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईँको कूटनीतिक र तार्किक क्षमताको ठूलो परीक्षा हुन सक्छ। कार्यस्थलमा गुप्त शत्रु वा प्रतिस्पर्धीहरूले तपाईँको विरुद्धमा सानोतिनो षड्यन्त्र गर्ने प्रयास गर्न सक्छन्, तर तपाईँको तीक्ष्ण बुद्धिले उनीहरूको चाल असफल बनाइदिनेछ। आज आफ्ना व्यावसायिक योजनाहरू पूर्ण रूपमा गोप्य राख्नुहोला। विद्यार्थीवर्गका लागि विशेष गरी अनुसन्धान, ज्योतिष, मनोविज्ञान, गणित र सफ्टवेयर विधाका छात्र छात्राहरूका लागि आजको दिन गहिरो ज्ञान हासिल गर्नका लागि उत्तम छ। पारिवारिक जीवनमा आज भावनात्मक संवेदनशीलता र असमझदारी बढ्न सक्छ। घरका सदस्यहरूसँग कुराकानी गर्दा व्यङ्ग्यात्मक वा तिखो बोलीको प्रयोग नगर्नुहोला, यसले विवाद निम्ताउन सक्छ। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमयी र जिद्दी लाग्न सक्छ। सम्बन्धमा अनावश्यक शङ्का, उपशङ्का वा अत्याधिक चियो चर्चा गर्ने बानीले दूरी बढाउन सक्ने भएकाले एक अर्कामाथि विश्वास कायम राख्दै खुल्ला र पारदर्शी संवाद गर्नुहोला। स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा आठौँ रहेको र त्यसमा अश्लेषा नक्षत्र भएका कारणले आज स्वास्थ्यमा विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। धेरै सोच्ने र मानसिक कसरत बढी हुनाले दिमाग थाकेको महसुस हुन सक्छ। अनिद्रा वा टाउको दुखाइले सताउन सक्छ। पेटको तल्लो भाग, अपच वा सङ्क्रमण सम्बन्धी हल्का समस्या देखिन सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। मानसिक रूपमा शान्त रहनका लागि योग, प्राणायाम वा ध्यानको सहारा लिनु अत्यन्तै उपयोगी साबित हुनेछ। समग्रमा आजको दिन बुद्धिको सही र तीक्ष्ण उपयोग गरी सङ्कटहरूबाट जोगिनु पर्ने र सतर्क रहनुपर्ने खालको छ। यात्राहरूको दृष्टिले आज आवश्यक नभई लामो वा दुर्गम दूरीको यात्रा नगर्नुहोला। यात्रा कष्टकर वा खर्चिलो हुन सक्छ। लगानीको मामिलामा आजको दिन उपयुक्त छैन। सेयर बजार वा नयाँ व्यवसायमा ठूलो पुँजी लगानी गर्दा जोखिम बढ्न सक्छ। त्यसैले आज नयाँ लगानीका योजनाहरू स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। आज तपाईँले गर्नुपर्ने विशेष उपाय भगवान गणेशको आराधना र गणेशजीलाई दुबो अर्पण गर्नुहोला। गरिब वा असहाय व्यक्तिले हरियो मुङको दाल, हरियो तरकारी दान गर्दा सङ्कटहरू टर्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, उत्तर पश्चिम दिशा। आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जपेर अगाडि बढ्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सातौं भावमा नै रहेको छ, तर अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको सरल र सिधा वातावरणको तुलनामा आज कूटनीतिक चातुर्यता र तीक्ष्ण रणनीति आवश्यक पर्नेछ। अश्लेषा नक्षत्रको ऊर्जा अलि रहस्यमय र चतुर हुने भएकाले आज तपाईँ आफ्नो व्यक्तिगत र व्यावसायिक सम्बन्धहरूमा सिधा बाटो भन्दा पनि चलाखीपूर्ण र कूटनीतिक मार्ग रोज्नुहुनेछ। मानिसहरूको मनको कुरा सहजै बुझ्न सक्ने क्षमता आज तपाईसँग हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै रणनीतिक र बजारको चातुर्यताबाट लाभ लिने समय हो। बुधको नक्षत्र प्रभावले गर्दा सञ्चार, अनलाइन व्यापार, एजेन्सी, सेयर बजार, बैंकिङ क्षेत्रसँग जोडिएका व्यवसायीहरूले राम्रो धन लाभ उठाउन सक्नेछन्। साझेदारीमा व्यवसाय गर्नेहरूका लागि आजको दिन फाइदाजनक छ, तर अश्लेषा नक्षत्रले केही भ्रम वा गुप्त चुनौती पनि निम्ताउन सक्ने भएकाले आज साझेदारसँग नयाँ सम्झौता गर्दा वा उधारो कारोबार गर्दा कागजी प्रक्रिया दुरुस्त राख्नुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईँको कूटनीतिक र तार्किक क्षमताको प्रशंसा हुनेछ। विरोधी वा प्रतिस्पर्धीहरूले तपाईँलाई कार्यस्थलमा अल्झाउने प्रयास गर्न सक्छन्, तर तपाईँको तीक्ष्ण बुद्धिले उनीहरूको चाल असफल बनाइदिनेछ। आफ्ना व्यावसायिक योजनाहरू कसैसँग सेयर नगर्नुहोला। विद्यार्थीवर्गका लागि आजको दिन एकाग्रताका साथ अघि बढ्ने समय हो। बुधको प्रभावले गर्दा कण्ठ गर्ने र नयाँ सत्रकहरू बुझ्ने क्षमता बढ्नेछ। विशेष गरी व्यवस्थापन, गणित र भाषा विज्ञानका विद्यार्थी चम्किनेछन्। पारिवारिक जीवन र वैवाहिक सम्बन्धमा आज सञ्चारको ठूलो भूमिका रहनेछ। जीवनसाथीसँग सानातिना कुरामा वैचारिक मतभेद वा शङ्का उपशङ्का उत्पन्न हुन सक्ने भएकाले आफ्नो बोली र व्यवहारमा स्पष्टता राख्नुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि जिद्दी वा रहस्यमय लाग्न सक्छ।
सम्बन्धमा पारदर्शिता राख्नुहोला। मनमा कुरा लुकाएर राख्दा असमझदारी अझ बढ्न सक्ने भएकाले सफा मनले संवाद गर्नुहोला। स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा सप्तम भावमा रहेको छ, साथै अश्लेषा नक्षत्रको प्रभाव पनि छ, त्यसले गर्दा मिश्रित फल मिल्नेछ। मानसिक रूपमा धेरै सोच्नाले स्नायु प्रणाली वा नसा सम्बन्धी हल्का खिचावट वा टाउको दुखाइ हुन सक्छ। कर्कट राशि जलतत्व प्रधान भएकाले सातौं भावले कम्मर वा पेटको तल्लो भागलाई जनाउने हुनाले चिसो, अपच वा मूत्र प्रणालीमा सामान्य संवेदनशीलता देखिन सक्छ। शारीरिक थकानबाट बच्न कामको बीचबीचमा आराम गर्ने र ध्यान गर्ने बानी बसाल्नुहोला। समग्रमा आजको दिन बुद्धिको सही उपयोग गरी कूटनीतिक रूपमा व्यावसायिक सफलता प्राप्त गर्ने खालको रहेको छ। यात्राको दृष्टिले आज व्यावसायिक वा सञ्चार सम्बन्धी छोटो यात्रा फलदायी हुनेछ, तर यात्राको समयमा आफ्ना बहुमूल्य सामान र कागजपत्रहरूको विशेष ख्याल राख्नुहोला। लगानीको मामिलामा आजको दिन मध्यम छ। सेयर बजार वा नयाँ क्षेत्रमा सोच विचार गरेर मात्र लगानी गर्नुहोला। हतारमा ठूलो जोखिम मोल्नु आज उचित हुने छैन। आज तपाईले गर्नै पर्ने विशेष उपाय बिहान नाग देवता, गणेश देवताको पूजा गर्ने र गणेशलाई दुबो अर्पण गर्नुहोला। आफूसँग हरियो वा चम्किलो खरानी रङको रुमाल छ भने राख्नुहोला, जसले तपाईलाई आज सङ्कटबाट जोगाउनेछ। शुभ अङ्क रहेको छ 5 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा छैटौँ भावमा गोचर गर्नेछन्, तर अश्लेषा नक्षत्रको प्रभावले गर्दा हिजोको सरल र सङ्घर्षशील वातावरणको तुलनामा आज कूटनीतिक र चातुर्यता, तीक्ष्ण बुद्धि र रणनीतिको मिश्रण हुनेछ। अश्लेषा नक्षत्रलाई चतुर र तीक्ष्ण नक्षत्र भनिन्छ। छैटौँ भावमा यसको उपस्थितिले गर्दा आज तपाईँ आफ्ना शत्रु र प्रतिस्पर्धीहरूलाई सिधा आक्रमण गरेर होइन, आफ्नो कूटनीतिक र बौद्धिक चालबाजीले परास्त गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै रणनीतिक र चलाखीपूर्वक ऋण तथा धनको व्यवस्थापन गर्ने खालको छ। बुधको नक्षत्र प्रभावले गर्दा बजारमा कडा प्रतिस्पर्धाका बावजुद अनलाइन व्यापार, बैंकिङ, कमिसन एजेन्सी र कन्सल्टेन्सी क्षेत्रबाट राम्रो धनलाभ उठाउन सकिनेछ। तर अश्लेषा नक्षत्रमा अलिकति भ्रम वा छलकपटको योग पनि हुने भएकाले बजारमा ठूलो रकम लेनदेन गर्दा वा नयाँ व्यावसायिक सम्झौता गर्दा आँखा चिम्लेर कसैलाई विश्वास नगर्नुहोला। उधारो कारोबारबाट बस्नुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईँको कूटनीतिक क्षमता र बुद्धिको कडा परीक्षा हुन सक्छ। कार्यस्थलमा गुप्त शत्रुहरू वा प्रतिस्पर्धीहरूले अवरोध सिर्जना गर्ने प्रयास गर्न सक्छन्, तर तपाईँको तीक्ष्ण बुद्धि र वाकचतुर्यताले उनीहरूको चाललाई सजिलै असफल बनाइदिनेछ। आफ्ना योजनाहरू गोप्य राख्नु नै आजको सफलताको साँचो हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन प्रतिस्पर्धात्मक परीक्षा र गहिरो अध्ययनका लागि उत्तम रहेको छ। विशेष गरी गणित, कम्प्युटर, व्यवस्थापन र कानुनका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक जीवनमा आज सञ्चारको ठूलो भूमिका रहनेछ। मामा घर वा मावली पक्षबाट कुनै समाचार सुन्न पाइनेछ। घरका सानातिना कुरामा वैचारिक मतभेद वा शङ्का उपशङ्का उत्पन्न हुन सक्ने भएकाले आफ्नो बोली र व्यवहारमा स्पष्टता राख्नुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि जिद्दी वा रहस्यमयी लाग्न सक्छ। सम्बन्धमा अत्याधिक नियन्त्रण गर्ने प्रयास नगर्नुहोला, बरु खुल्ला र सफा मनले संवाद गरेर असमझदारीहरू हटाउनु बुद्धिमानी हुनेछ। स्वास्थ्यगत दृष्टिले हेर्दा आज चन्द्रमा छैटौँ भावमा रहेको र अश्लेषा नक्षत्र भएकाले दिन आज स्वास्थ्यमा अलि बढी सजग रहनुपर्ने देखिन्छ। धेरै सोच्ने बानीले गर्दा मानसिक थकान, अनिद्रा वा टाउको दुखाइ हुन सक्छ। कर्कट राशि जलतत्व प्रधान भएकाले पाचन प्रणाली, पेटको खराबी वा मौसमी चिसो, कफ जस्ता समस्याले सताउन सक्छ। पुराना बिरामीहरूले औषधोपचारमा ध्यान दिनुहोला। दैनिक दिनचर्यामा योग तथा सन्तुलित खानपानलाई सामेल गर्नुहोला। समग्रमा आजको दिन बुद्धिको सही र तीक्ष्ण उपयोग गरी चुनौतीहरूमाथि विजय प्राप्त गर्ने खालको दिन हो। यात्राका दृष्टिले आज आवश्यक कामको लागि गरिने छोटो दूरीको व्यावसायिक यात्रा फलदायी हुनेछ, तर सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। लगानीको मामिलामा आजको दिन मध्यम छ। सेयर बजार वा नयाँ क्षेत्रमा ठूलो जोखिम मोलेर लगानी नगर्नुहोला। योजनाबद्ध र सुरक्षित क्षेत्रमा मात्र सोच विचार गरेर लगानी गर्नु बुद्धिमानी हुनेछ। आज तपाईहरूका लागि आज तपाईले गर्ने विशेष उपाय भगवान गणेश वा नाग देवताको पूजा गर्नुहोला। गणेशको ओम गम गणपतये नमः मन्त्रको जप गर्दै गणेशजीलाई दुबो अर्पण गर्नुहोला। आफूसँग हरियो रङको रुमाल भएमा राख्नुहोला, जसले तपाईको दिनलाई शुभ बनाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम दिशा। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा पाँचौं भावमा नै रहेका छन्। हिजोको तिष्य नक्षत्रको सरल र कल्याणकारी ऊर्जाको तुलनामा आजको अश्लेषा नक्षत्रको प्रभावले तपाईको बुद्धिलाई अत्यन्तै तीक्ष्ण, रणनीतिक र कूटनीतिक बनाउनेछ। आज तपाई भावुकतामा बगेर होइन, गहिरो विश्लेषण र चातुर्यताका साथ निर्णय लिनुहुनेछ। आफ्नो सृजनशीलता र चतुर योजनाहरूको बलमा आज तपाई समाज र कार्यक्षेत्रमा नयाँ प्रभाव छोड्न सफल हुनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै चलाखीपूर्वक र रणनीतिक रूपमा लाभ उठाउने समय हो। बुधको नक्षत्र प्रभावले गर्दा सेयर बजार, वित्तीय कारोबार, अनलाइन व्यापार, कन्सल्टेन्सी र सञ्चार माध्यमसँग जोडिएका व्यवसायीहरूलाई आकस्मिक धनलाभ हुने बलियो योग छ। नयाँ आइडियाहरू प्रयोग गरेर बजारबाट फाइदा लिन सकिनेछ, तर अश्लेषा नक्षत्रको केही भ्रम वा छलकपट पनि निम्ताउन सक्ने योग भएकाले आज नयाँ व्यापारिक सम्झौता गर्दा वा ठूलो रकम लेनदेन गर्दा कागजी प्रक्रिया दुरुस्त राख्नुहोला, कसैको बहकाउमा नपर्नुहोला। कार्यक्षेत्र र जागिरमा आज तपाईको कूटनीतिक सञ्चार कला र कार्यकुशलताको प्रशंसा हुनेछ। पुराना जटिल समस्याहरूलाई आफ्नो बुद्धिको बलले सुल्झाउनुहुनेछ, जसले गर्दा उच्च अधिकारीहरू प्रभावित हुनेछन्। तर सहकर्मीहरू बीच आफ्ना गोप्य रणनीतिहरू सेयर नगर्नुहोला। प्रतिस्पर्धीहरू सक्रिय हुन सक्छन्। विद्यार्थीवर्गका लागि आजको दिन गहिरो अध्ययनका लागि अत्यन्तै स्वर्णिम समय छ। बुध र चन्द्रमाको यो प्रभावले स्मरण शक्ति र तर्क क्षमता सँगै बढाउनेछ। गणित, सफ्टवेयर, मनोविज्ञान र अकाउन्टिङका विद्यार्थीहरूले आज विशेष उपलब्धि हासिल गर्नेछन्। पारिवारिक जीवनमा आज सञ्चारको ठूलो भूमिका रहनेछ। सन्तान पक्षको व्यवहार वा शिक्षालाई लिएर अलिकति चिन्ता वा मतभेद हुन सक्छ, त्यसैले उनीहरूसँग कूटनीतिक र शान्त रूपमा संवाद गर्नुहोला। प्रेम सम्बन्धको कुरा गर्दा आज पार्टनरको व्यवहार अलि रहस्यमय वा जिद्दी लाग्न सक्छ। सम्बन्धमा अनावश्यक शङ्का, उपशङ्का वा अत्याधिक चियो चर्चो गर्ने बानीले दूरी बढाउन सक्छ। त्यसैले एक अर्कालाई पर्याप्त स्पेस दिनुहोला, मन सफा राखेर कुरा गर्नुहोला। स्वास्थ्यगत दृष्टिले हेर्दा आज पाँचौं भावमा रहेको चन्द्रमा र अश्लेषा नक्षत्रको कारण आज स्वास्थ्यमा मिश्रित फल मिल्नेछ। मानसिक रूपमा धेरै सोच्ने बानीले गर्दा दिमाग थाकेको महसुस हुन सक्छ। बेलुका पख हल्का टाउको दुख्ने, आँखामा थकान हुने हुन सक्छ। कर्कट राशि जलतत्व प्रधान भएकाले र पाँचौं भावले पेटको माथिल्लो भागलाई जनाउने हुनाले अपच हुने, एसिडिटी बढ्ने अथवा कलेजो सम्बन्धी हल्का केही समस्याहरू देखिन सक्नेछन्। आज बाहिरको अत्याधिक मसलादार भोजनबाट बस्नुहोला, पर्याप्त पानी पिउनुहोला। समग्रमा आजको दिन बुद्धिको अत्याधिक र तीक्ष्ण प्रयोग गरी आर्थिक तथा बौद्धिक लाभ उठाउने खालको दिन हो। यात्राको दृष्टिले आज शैक्षिक वा व्यावसायिक कामको लागि गरिने छोटो यात्रा फलदायी हुनेछ, तर यात्राको समयमा आफ्ना बहुमूल्य सामानहरूको विशेष ख्याल राख्नुहोला। लगानीको मामिलामा दिन राम्रो छ। सेयर बजार वा अल्पकालीन योजनाहरूमा बजारको प्राविधिक विश्लेषण गरेर मात्र पैसा हाल्नुहोला। हतारमा ठूलो जोखिम मोल्नु आज उचित हुने छैन। आज तपाईले गर्नुपर्ने विशेष उपाय बिहान भगवान गणेश तथा नाग देवताको पूजा गर्नुहोला। बिहानै ओम गम गणपतये नमः मन्त्रको जप गर्दै गणेशजीलाई दुबो अर्पण गर्नुहोला। आफूसँग हरियो वा चम्किलो खरानी रङको रुमाल भए राख्नुहोला, जसले तपाईलाई मानसिक शान्ति र दिनभरि हुने बाधाहरूबाट जोगाउनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 5 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर उत्तर पश्चिम दिशा। इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम गम गणपतये नमः मन्त्रको धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरूलाई मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गरेँ। तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अन्तिमसम्म हामीलाई भिडियो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरी यदि तपाईँ मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ
भने वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। जय होस्, मङ्गल होस्।